पिता, हजुरलाई धन्यवाद, धन्यवाद, धन्यवाद। म मसीह येशूको नाममा परमात्मा परमेश्वर पोखरा हुने सुशीला म्यामको परिवारलाई पनि धन्यवाद। मेरो तर्फबाट परमेश्वरको आशिष पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमात्मा भैबीमा हुने राजु श्रेष्ठ सरको परिवार, राजु अधिकारी सरको परिवारलाई एकै मुष्टमा धन्यवाद गर्छु। मेरो तर्फबाट परमेश्वरको आशिष पितालाई अनगिन्ती धन्यवाद। मसीहमा दायाँ बायाँ हुने लिडर दाजुभाइ दिदीबहिनीहरूलाई पनि भजनमा, क्यामेरामा, गेटमा, अकाउन्टमा पवित्र आत्माबाट चुनेर ल्याउनु भएको ईश्वरको सन्तानमा मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने सबै म्याम सरमा, स्वर्गदूतमा पनि एकै मुष्टमा धन्यवाद। परमेश्वरको आशिष मेरो तर्फबाट पितालाई अनगिन्ती धन्यवाद मसीहमा। पिता, गल्ती भए क्षमा गर्नुहोस् परमात्मा, मेरो ओठलाई चलाउनुहोस्, गवाही हजुरको सत्य गवाही बोल्नुहोस् परमात्मा। बोलिसक्नुभयो, पितालाई धन्यवाद मसीह येशूको नाममा परमात्मा। हिजोको दिनमा यो माइक समाउने नि मेरो ठुलोभन्दा ठुलो गवाही हो। यसरी स्टेजमा बोल्ने नि मेरो गवाही हो परमात्मा परमेश्वर। हिजो दुईजना मान्छे भएको ठाउँमा बस्न सक्ने थिइनँ म, दुईजना मान्छे भएको ठाउँमा बोल्न पनि सक्ने थिइनँ परमात्मा। आज यति धेरै हजुरको सन्तानको अगाडि बोल्न सक्ने बनाउनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमेश्वर महान अनुग्रहकारी पिता। देश विदेशमा बसेर महिमा चलाउने सर म्यामहरूलाई पनि धन्यवाद गर्छु। मेरो तर्फबाट परमेश्वरको आशिष सदाबार बर्सिरहोस्, बर्सिरहोस्, बर्साइसक्नुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा परमात्मा। मेरो सबैभन्दा ठुलो गवाही त 32 वर्षको मेरो निमोनिया थियो, सधैँ खोकी लाग्ने, सधैँ घाँटी खसखसाउने पिनास थियो। आज मेरो परमेश्वरले मलाई काँडा झिकेर सबै फालेर नर्मल बनाइदिनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीहमा। म खास त परमेश्वरको लागि त मेरो छोरी प्रकृति श्रेष्ठको लागि म जुरेको हुँ परमात्मा। मेरो छोरीले परमेश्वर धन्यवाद परमात्मा, आज मेरो छोरीलाई पढाएर आज एसएलसीको जाँच दिएर पनि परमात्मा परमेश्वर आज पास गरिदिनु भयो। अब अन्तिमको पनि हजुरले त्यो पनि हजुरले पास गरिसक्नुभयो परमात्मा परमेश्वर, हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। मलाई युरिक एसिड थियो, घुँडाभरि गाँठो गाँठो आएको थियो, पाइताला मुनि पनि गाँठो आएको थियो। मैले गवाही हुन्न भनेको धेरै भइसकेको थियो पिता। हे ईश्वर, हे परमात्मा, आज हिँड्नै नसक्ने थिएँ, आज हिँडेर सबै गर्नु परमात्मा। आज गोडा पनि मेरो झमझमाकै छैन पिता, केही भएको छैन, सबै हजुरले तयार गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा परमात्मा। हे ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। आज हाम्रो आमा हजुरआमा बन्नुभएको छ होइन, 100 वर्षको जन्मदिन मनाउनु भएको छ पिता। हजुरले भन्नुभएको छ 120 वर्षको आयु दिएको छु तिमीलाई मेरो सन्तान भन्नुभएको छ। आज 100 वर्ष बनाइदिनु भयो। आमालाई पनि जन्मदिनको शुभकामना, शुभकामना भगवतीको तर्फबाट धन्यवाद, धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा परमात्मा, मेरो गवाहीले सबैलाई आशिष होस् र सबैको गवाहीले मलाई पनि आशिष होस् पिता। हजुरलाई अनगिन्ती धन्यवाद म मसीहमा।
ईश्वरलाई धन्यवाद। पोखरामा हुने प्रकाश सर, सुशीला म्याडमलाई टाढैबाट नमस्कार। यहाँ हुने चारैजना सर म्याडमहरूलाई टाढैबाट नमस्कार। मेरो दबाई भन्न पर्दा अस्ति मेरो नानीको दबाई अस्ति यहाँबाट शनिबारबाट महिमा गरेर गएँ। गएपछि नानीले 6 बजे फोन गरिन्। फोन गर्दाखेरि मेरो त आँखा किन होला एकदम रातो भएको छ, मलाई हेराइदिन जानु न भने नानीले। नानी के भएर हो भनेको, खै के भएको भएको, आँसु मात्रै आउँछ, अरू कुरो केही हुँदैन भनेर। ल केही पनि हुन्न, ठिक हुन्छ नानी, तिमीलाई केही पिर मान्न पर्दैन भने। त्यहाँबाट मैले त्यस भनेपछि मैले प्रार्थना गरेँ, बेलुका साँझ हक सामान उठाएँ। ईश्वर, यो हाम्रो ज्योति होइन, हजुरको ज्योति हो ईश्वर। हजुरको छोरी सन्तान हाम्रो काखमा होइन, हजुरको साथमा लाएर विदेशमा पठाएका छौँ ईश्वर। हजुरको नजर हो, हजुरको ज्योति हो ईश्वर। मैले भोलि यो देख्न हुन्न ईश्वर, मैले भोलि फोन गर्दाखेरि त्यो रातो देख्नै हुन्न भनेको त भोलिपल्ट फोन गर्दाखेरि त रातो छर्लङ्ग हटिसकेको। ईश्वरलाई धन्यवाद। ल्याएर मैले हक सामान कल्पना म्याडमको हातमा हक सामान उस गरेँ, निको भइसक्यो। मेरो नानीको आँखा केही भएकै छैन। हिजो फोन गर्दा पनि नानी तिम्रो आँखा सन्चो भयो भन्दा मेरो त केही भएकै छैन, निको भइसक्यो भन्ने बनाउनु भयो परमात्मा पिता ईश्वरले। अनि मेरो दबाई, मलाई हस्पिटल जानै मन नलाग्यो, धेरै बेर भइसक्यो, कति चेक गरेँ चेकै नगर्ने, म ईश्वरकै भरोसा ईश्वरकै विश्वास गर्छु भनेर म हस्पिटलै जान नमान्ने श्रीमानले कराकराइ गर्नुभयो। ल त ठिकै छ त नि जान्छु भनेर गएँ है। गएँ, श्रीमानको नि कलेजाको ड्यामेज देखाएको थियो होइन भिडियो एक्सरे गर्दाखेरि। ईश्वर मैले केही जान्दिनँ, हामी दुईजना ईश्वरकै सन्तान हो, जे गर्न पनि हजुरलाई सम्पिदिएर अघि लाएर हिँडेका छौँ ईश्वर, भोलि हाम्रो केही रिपोर्टमा आउनुहुन्न, कलेजो पुरा बनाउनु पर्छ भनेको श्रीमानको नि त्यो कलेजो केही भएकै छैन, पुरा बनाउनु भयो ईश्वरले। दबाई खान नि उहाँलाई दबाई पनि दिनु भएन ईश्वरले। धन्यवाद। मेरो पनि मैले मेरो खुट्टाले म धेरै दुःख पाएको, धेरै रोएको थिएँ होइन। मैले मेरो युरिक एसिड भयो कि बाथ भयो कि थाइरोइड केही भयो कि भनेर मैले पनि चेक गराएँ। ईश्वर हजुर जान्नुहुन्छ, मेरो खुट्टा होइन हजुरको खुट्टा हो परमात्मा, हजुरले जान्नुहुन्छ, म त केही पनि जान्दिनँ। यो लाजमा पार्नुहुन्छ भने पिता मलाई बरु स्वर्गमा लगेर मेरो सबै मेरो इथ्रा मिथ्रा नै मेरो स्वर्गमा छन्, मलाई पनि स्वर्गमा लगेर राख्नुहोस् ईश्वर, मलाई यो धरतीमा नराख्नु भनेर मैले मागेर रगत दिएको थिएँ त मेरो केही पनि निस्किएन। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा हाम्रो घर जहान परिवार पनि सबै हजुरकै सन्तान हो, रक्षा सुरक्षा राख्नुहोस् पिता। कुनै दुःख कष्ट कुनै हस्पिटलको बेडमा गएर बस्न नपर्ने बनाउनुहोस् है पिता। हजुरकै वचन खान्छु, हजुरकै मैले दबाई खान नपरोस्, हजुरकै दबाई खान्छु वचन भनेर मैले सबै कुरा सम्पूर्ण मागेको छु। ईश्वरलाई धन्यवाद। मेरो पनि छोरै हो होइन, मेरो दिदीको छोरो मेरै छोरो हो। त्यो छोरालाई नै मैले सानैबाट हुर्क्याएको हो। मेरो दिदीको छोरा मेरै छोरो हो, मेरो छोरो हो। मेरो छोराले विदेश जान भनेर धेरै ठाउँमा पैसा फसेको छ, दुई ठाउँमा पैसा फसेको छ, त्यसको कहीँ पनि काम मिलेको छैन। ईश्वर मैले हजुरसँग मागेको छु, त्यसको कि त भिसा झरेर जाने योग्यको बनाउनु कि त पैसा फिर्ता आउने बनाउनु है ईश्वर भनेर मागेको छु। परमात्मा कुनै कुराको घटी कमी लियो कि के हो, उहाँहरू त ईश्वरको सन्तान होइन है, म मात्रै हो होइन, हामी जहान मात्रै हो, उहाँहरू त भएको छैन। ईश्वर त्यसलाई पनि काम बनाइदिनुहोस् हे परमात्मा। म माइक समातेर उसको लागि म बोलिदिएको छु पिता, जसरी म बोलेको थिएँ अब यसको एक डेढ उसमा त हप्तामा त तिम्रो काम मिल्यो भन्ने बनाउनुहोस् है ईश्वर। त्यो निर्दोषलाई त्यो लाजमा नपार्नुहोस् है ईश्वर। दुईचोटि भइसक्यो पैसा फसेर बस्यो, कि त पैसा सर्लक्क फिर्ता गराउनु बनाउनुहोस् ईश्वर, कि त भने जानेको योग्यको बनाउनुहोस् है पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा भजन गाउन गर्छु है। रुख रुखै खोजे पात पातमै खोजे, रुख रुखमै खोजे पात पातमै खोजे, आत्मामा रहेछ तिम्रो बास हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास।
येशूको नाउँमा परमात्मा, कुनै कुरा गल्ती भएमा क्षमा दिनुहोस् पिता, दिइसक्नुभयो परमात्मा। कुनै कुरा घटी कमी भएमा ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी हामी सबैको अग्रज अगुवा हुनुहुन्छ पोखरामा रहनुभएको प्रकाश सर र सुशीला म्याडमको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र सबैजना जोरदार ताली सम्मान गरौँ। र यस शाखामा रहनुभएको चारैजना अग्रज अगुवा आमा पनि मेरो शिर झुकाई नम्र नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशिष। मलाई गरम चङ्गाई गरिदिनु भयो यसै शाखामा रहनुभएको सबिना म्यामले, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। र म गवाई भन्नको लागि यस स्टेजमा आएको छु र मैले मेरो गवाई भन्नुपर्दा मैले परमेश्वर पिता चिन्नु नै मेरो बाबुको कारण हो। मेरो बाबु 6 वर्ष पुगेर 7 वर्ष टेक्दासम्म पनि कुनै बोली नआएको, राम्रोसँग हिँड्न नसक्ने, बोली नआउने, राम्रोसँग नहेर्ने भएको कारणले मैले कति मठ मन्दिर धाएँ, कति खोला नाला धाएँ, हरेक ठाउँमा पुगेँ। म केही गर्दा केही सिप नलाएपछि मैले बल्ल सुसमाचार सुने बुबाको मुखबाट। बुबालाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष। र बाबुलाई 6 वर्षको भएपछि परमेश्वरको सुसमाचार सुनेर मैले यसै शाखामा लिएर आएँ। यस शाखामा सबिना म्यामले गरम चङ्गाई गरिदिनु भयो र कल्पना म्यामले गरम गरिदिनु भयो र कल्पना म्यामले चङ्गाई गरिदिनु भयो। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। अहिले म परमेश्वर पिताको सन्तान भएको 3 वर्ष पुरा पुगेर 4 वर्ष लाग्यो। मेरो बाबुलाई संसारको मान्छेहरूले बोल्दैन लाटो भनेका थिए, तर आज परमेश्वरको सन्तान भएँ म। मेरो बाबु एकदमसँग बोल्न सक्ने योग्य परमेश्वरले बनाउनु भयो। र मैले डाक्टरमा पनि देखाएँ, एमआरआईहरू सबै गरिसकेँ। एमआरआईको रिपोर्ट पनि एकदम राम्रो आएको छ, काहीँ केही असर भएको छैन भन्नुभएछ डाक्टरले। एकदम दिमागमा नि काहीँ केही असर भएको छैन रे, बोल्न सक्ने बाबु बोल्न सक्छन् भनेर डाक्टरको मुख भएर नि डाक्टर बोलिसक्नु भयो। यसमा पनि परमेश्वर पितालाई जोरदार तालीले सम्मान गरौँ येशू मसीहको नाममा। एकचोटि उठाएर देखाइदिनु होला बाबुलाई पनि। अहिले एकदमसँग स्कुल जाने, पढ्ने, आफै जाने, पढ्ने, आउने परमेश्वरले बनाइसक्नु भएको छ होइन। हरेक ठाउँमा गएँ, दुःख कष्ट गरेँ। पहिलो सन्तान 7 वर्षसम्म मैले हेर्नुहोस् हजुर, मैले मन्दिर भनेको त यति धाएँ यति धाएँ, मेरो साध्य सीमा नै छैन। मैले व्रत कति बसेँ, कति मन्दिर धाएँ, लामा वैद्य झाँक्री भन्ने मैले सुनेको जति एउटा पनि खाली राखिनँ। अहिले पनि भन्नुहुन्छ संसारको मान्छेहरू, तिमी यो मन्दिरमा लग तिम्रो बाबुको बोली फुट्छ भन्नुहुन्छ, तर म खुद परमेश्वरको सन्तान हो। परमेश्वरले खुलाइसक्नु भयो मेरो बाबुको बोली। म अन्त कहीँ जान्न, पानी खुवाउनु पऱ्यो भने परमेश्वरले खुवाउनुहुन्छ, अमृत खुवाउनु पऱ्यो भने परमेश्वरले खुवाउनुहुन्छ। मैले घुँडा टेकेको छु भन्नुभएको छ नि परमेश्वरले, हे मेरा सन्तान हो, तिमीहरूले ममा शरण लिऊ, तिमीहरूलाई म उच्चमा राख्नेछु भन्नुभएको छ नि परमेश्वरले। त्यसै कारणले मैले यसमा परमेश्वर पिताको शरणमा आइसकेको छु, परमेश्वर पिताको ढोकामा मैले ढकढकाइसकेको छु। परमेश्वरले मलाई कुनै पनि लाजमा पर्न दिनुभएको छैन। संसारको अगाडि दसैँमा म घरमा जाँदाखेरि मैले घरमा पनि परमेश्वर पिताको महिमा गरेर बसेको हुँ। मलाई यसै शाखामाबाट राजु अधिकारी सरले गाउँमा पनि छ, म गाउँमा पहिला एक्लै थिएँ, गाउँमा कोही हुनुहुन्न थियो, मलाई यहाँ आउन पनि सम्भव थिएन। अनि गाउँतिर कतै भिरकोटतिर होला बुझेर जानु भन्नुभयो। अनि म भिरकोटमा गएँ। भिरकोटमा गएपछि सत्य वचन परमेश्वरीय मार्गदर्शन भन्ने रहेछ होइन। सच्चाइ त मैले कहीँ खोजी भेट्टाइनँ, तैपनि परमेश्वर एउटै हुनुहुन्छ होइन। जे नाम जे जस्तो भए पनि हाम्रो परमेश्वर त एउटै हुनुहुन्छ भनेर मैले त्यहीँ गएँ। त्यहीँ गएर मेरो आफ्नै घरमा परमेश्वरको शाखा सञ्चालन गरेँ र अहिले 3 वर्ष 2 वर्ष भयो शाखा सञ्चालन गरेको। घरमा पनि बुबा हजुरले चलाइरहनु भएको छ, जनहरू पनि आइरहनु भएको छ। र मैले मेरो बाबुको कारणले गर्दा स्कुलमा पढाउनका लागिले गर्दा म यहाँ काठमाडौँ आएर बसेको छु। यहाँ आएर बसे पनि उहाँ एकदमसँग राम्रोसँग महिमा चलिरहेको छ, महिमा भइरहेको छ। हाम्रो घर परिवारमा जति पनि छौँ सबै परिवार परमेश्वरकै सन्तान हौँ। हाम्रो आफ्नै घरमा महिमा चलिरहेको छ। ममा पनि एकदमसँग टन्सिल थियो, चैतको दिनमा पनि घाँटीमा रुमाल बाँधेर हिँड्नु पर्थ्यो, तातो पानी खाएर हिँड्नु पर्थ्यो। तर परमेश्वर पितालाई आज 3 वर्ष भयो मैले तातो पानी खाएको छैन। यसमा पनि परमेश्वर पितालाई जोरदार तालीले सम्मान गरौँ होइन। हाम्रो घरमा अहिले बुबालाई हरेक रोग थियो, सुगर, प्रेसर, पिनासदेखि लिएर हरेक रोग थियो। अहिले हाम्रो घरमा कुनै पनि औषधिको चक्की आएको छैन हजुर। यसमा पनि परमेश्वर पितालाई जोरदार तालीले सम्मान गरौँ। तिम्रै आरती ईश्वर तिम्रै छ भक्ति, तिम्रै आरती ईश्वर तिम्रै छ भक्ति, तिमीले नै दियौ ईश्वर बाँच्ने शक्ति, तिमीले नै दियौ ईश्वर बाँच्ने शक्ति, तिम्रै आरती ईश्वर तिम्रै छ भक्ति, तिम्रै आरती ईश्वर तिम्रै छ भक्ति, तिमीले नै दियौ ईश्वर बाँच्ने शक्ति, तिमीले नै दियौ ईश्वर बाँच्ने शक्ति। गइसक्थे होला म त माटोको मुनि, गइसक्थे होला म त माटोको मुनि, फर्काइदियौ ईश्वर त्यागेको जुनी, फर्काइदियौ ईश्वर त्यागेको जुनी, तिम्रै आरती ईश्वर तिम्रै छ भक्ति, तिम्रै आरती ईश्वर तिम्रै छ भक्ति, तिमीले नै दियौ ईश्वर बाँच्ने शक्ति, तिमीले नै दियौ ईश्वर बाँच्ने शक्ति। धन्यवाद पितालाई जोरदार तालीले सम्मान गरौँ होइन। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै हस्त नमस्ते।
धन्यवाद गर्छु हाम्रो महान परमेश्वर पिताको लागि जोरदार ताली। र यस सच्चाइको सञ्चालकज्यू सरज्यूको लागि पनि ईश्वरको भरिपूर्ण आशिष र सम्मानको ताली। र यस सच्चाइ केन्द्रको हाम्रो अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुरको लागि र भरिपूर्ण आशिष र सम्मान व्यक्त गर्न चाहन्छु। र यस सच्चाइ हेप्पी सहित सच्चाइको यस कार्यक्रमको र हाम्रो चारैजना अग्रज अगुवा राजु श्रेष्ठ सरज्यू र राजु अधिकारी सरज्यू र हेमा म्यामज्यू र कल्पना म्यामज्यूको लागि भरिपूर्ण आशिष र सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण लिडर म्यामज्यूहरूको लागि पनि ईश्वरको भरिपूर्ण आशिष र सम्मान व्यक्त गर्न चाहन्छु। र यस सच्चाइमा सम्पूर्ण परमेश्वरको सन्तानहरू र काउन्टर र म्युजिकमा बस्नुहुने, क्यामेरामा बस्नुहुने सम्पूर्ण सर म्यामहरूको लागि पनि भरिपूर्ण आशिष र मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो नाम रूपा थापा मगर, म हेटौँडाबाट आएको होइन। र मेरो गवाई चाहिँ के छ भने मेरो सरज्यूले पहिला रक्सी खानुहुन्थ्यो कि है, अनि पहिला यो ईश्वरलाई चिन्नुभन्दा अगाडि रक्सी खानुहुन्थ्यो। अनि मैले भने कि अब रक्सी छोड्नुपर्छ, परमेश्वरको सन्तान भएपछि यसरी परमेश्वरले भन्नुभएको छ कि गलत कुरा नखाऊ, गलत बाटोमा नहिँड्नु भन्नुभएको छ होइन, यो रक्सी त छोड्नुपर्छ तपाईँले भने होइन। हुन्छ त भन्नुभयो, तर लुकी लुकी खानुहुन्थ्यो कि है। अनि मैले अनि कहाँ गएर आउनुभएको भन्दाखेरि ऊ त्यता गएर आएको भने ढाक्ने होइन, खानुहुने। अनि धन्यवाद पिता भने। अनि साँच्चै मैले जुटायो। अनि जुटाइसकेपछि अनि परमेश्वरसँग माग्नु भनेर भनेको। अनि परमेश्वरसँग उहाँले माग्नु त भएछ, तर के भनेर माग्नु भएछ भन्दा
मलाई यो रक्सी खाँदाखेरि बमिट हुनुपर्छ परमेश्वर पिता भनेर माग्नु भएको छैन। अनि उहाँले अनि बिस्तारै बिस्तारै अब झट्टै छोड्न त सक्नु भएन छ होइन, बिस्तारै बिस्तारै छोड्छु भनेर खाने क्रममा अनि उहाँले एकदम बमिट गरेर आउनुभयो। अनि के भयो, कहाँको तपाईँले अरू बेलामा त बमिट गर्नुहुन्थेन, अहिले किन बमिट गर्नुभयो, कहाँको खानुभयो भनेर। त्यहीँको खाएको त हो नि, मैले ईश्वरसँग माग्नु भनेको त किन त नि यस्तो भनेर माग्न त मागेको हो, तर मैले बमिट हुनुपर्छ भनेर मागेको थियो भन्नुभयो। अनि पिता धन्यवाद, यसरी माग्ने होइन नि त परमेश्वर पितासँग त, परमेश्वर पिता मलाई यो रक्सी छोटाइदिनुहोस् भनेर माग्नुपर्छ नि त भन्दाखेरि ठिक छ म माग्छु भनेर भन्नुभएछ होइन। तर उहाँले छोड्न अझै पनि सक्नु भएन छ होइन। अनि त्यसपछि उहाँलाई एक्कासी के भएछ भन्दाखेरि प्रेसर हाई भएछ, अनि पेट फुलेर एकदम ठुलो, हात खुट्टा सुन्निने, ज्वरो आएको आई, यस्तो अवस्थामा उहाँलाई लडाउनु भयो होइन। अनि अब अनि के भयो त भनेर अनि हामीले पनि हस्पिटल चेकअप पनि गरेन। अनि घरमै उहाँ चाहिँ अब दिउँसोमा गाडी चलाउने, राति राति त्यस्तै गाह्रो हुने, एकदम सास फेर्न गाह्रो हुने, एकहोरो सास हुने भयो। अनि हामीलाई पनि 14 दिनसम्म सुत्न पाएन कि है त्यतिखेर। अनि हेटौँडामा थियो। अनि मैले म्यामलाई फोन गरेँ कि हाम्रो त्यही जुट्ने हाम्रो अगुवा म्यामहरू हुनुहुन्छ होइन। अनि उहाँलाई मैले फोन गरेँ, म्यामज्यू हस्पिटलमा चेक गरेर हेर्नु एकचोटि के भएको थाहा हुन्छ भनेर भन्नुभयो। अनि हस्पिटलमा लगेर चेक गरेको, त्यही हेटौँडा हस्पिटलमा गएर चेक गर्दाखेरि तपाईँको किडनीमा एकदम समस्या आइसकेको छ, किडनीमा एकदम समस्या एकदम नराम्रो भइसकेको छ, भरतपुर जानुहोस्, होल रिपोर्ट चेक गर्नुहोस् भनेर ग्यास्ट्रिकको औषधि दिएर पठाउनु भएछ होइन, प्रेसर भएको मान्छेलाई होइन। अनि उहाँलाई एक दुई दिन अनि त्यतिकै राख्यो। अनि राखेपछि अनि म्यामज्यू हस्पिटलमा यस्तो भन्नुभएको छ भनेर भने ल्याएर अनि ठिकै छ, एकचोटि अब भरतपुर हस्पिटल पनि लैजानुहोस्, तर म गरिदिन्छु तपाईँलाई, परमेश्वरको विश्वास त गर्नुहोस्, तर एकदम ठिक हुन्छ भन्नुभयो। उहाँले चाहिँ भरतपुर हस्पिटल जानै नमानेको के, जानै नमानेको होइन, पैसा नभएको होइन, पैसा थियो साथमा, तर उहाँ चाहिँ जानै मान्नु भएन। अनि उहाँले मेरो परमेश्वर हुनुहुन्छ, परमेश्वरले ठिक गर्नुहुन्छ मात्रै, परमेश्वरको विश्वास गरेर मात्रै बस्नु भएको थियो होइन। अनि त्यो दिन शनिबारको दिन थियो। अनि शनिबार गएर सरज्यूको हातबाट उहाँले चङ्गाइ गर्यो। अनि चङ्गाइ गरेपछि अनि उहाँ घरमा आएपछि उहाँले एकदम डाइरिया भयो क्या, उहाँलाई डाइरिया भएपछि एकदम कालो लेडो एकदम गयो के। गएपछि उहाँको पेट पनि घट्यो, सुन्निने सबै हट्यो, उसको सबै प्रेसर सबै हट्यो। अनि उहाँ त अहिलेसम्म पनि अब त्यहाँबाट त झन् उसलाई एकदम विश्वास जाग्दै आयो। उहाँ हस्पिटल जानु त मान्नु नै भएन। आज 4 वर्ष भयो उहाँ गाडी चलाएर हिँड्नुभएको छ होइन। उहाँलाई अहिलेसम्म ज्वरो आएको पनि छैन, केही समस्या देखेको छैन। अनि हस्पिटल त गएर चेक गर्न त मान्नु भएन, तर परमेश्वरले चेक गरेर सबै होल रिपोर्ट चेक गरेर एकदम भलो चङ्गामा राख्नुभएको छ परमेश्वर पिताले। समय सकिँदैन। धन्यवाद परमेश्वर पितालाई र परमेश्वर पिताको लागि एकचोटि जोरदार ताली।
सृष्टिकर्ता परमप्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी पर्दामा सरपाई चलाएर बस्नुहुने हाम्रो महान अग्रज अगुवा सुशीला म्याम, प्रकाश सरको समस्त परिवार, यस मैती शाखामा हुनुहुने चारैजना अग्रज अगुवाको समस्त परिवार, अनि दायाँ बायाँ रहनुहुने लिडर सर म्यामहरू, वाद्य वादनमा हुनुहुने सरहरू, काउन्टरमा रहनुभएको आमा, टेबलमा रहनुभएको आमा, अनि क्यामेरा रहेर कार्य गरिरहनु भएको सर र जो जो जति जति ठाउँमा कार्य गरिरहनु भएको लिडर सर म्यामहरू र ईश्वरको पवित्र सन्तानहरूमा पनि मेरो शिर झुकाई झुकाई ईश्वरको भरबन्द आशिष नम्र नमन नमस्कार भन्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले शुभको समाचार पाएँ दिदीहरू, दुईजना दिदीहरूबाट, निर्मला नेपाल र जानुका नेपाल। उहाँहरूलाई पनि जे जस्तो यहीँ महिमा गर्दै हुनुहुन्छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो शिर झुकाई नम्र नमन भन्न चाहन्छु पिता। मैले ईश्वर चिने त मेरो आफ्नै कारणले हो। म हिलो ढाडमा परेको थिएँ, मैले ईश्वर चिने। ईश्वरलाई मेरो सबभन्दा ठुलो गवाही भनेको नै ईश्वर चिन्नु हो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मैले गहन चङ्गाइ पाएँ। अधिकारी म्यामद्वारा उहाँलाई पनि फेरि शिर निहुराई नम्र नमन, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु पिता। मेरो गवाही भन्नुपर्दा पिता, मेरो पहिलो गवाही हो। म मेरो ढाडमा नसा च्यापिएर म एउटै थलामा परेको थिएँ। त्यस्तो अवस्थामा त ईश्वरले उठाउनु भयो भने पिता हजुरलाई अनगिन्ती धन्यवाद। अहिले त केही छैन रोग, केही मेरो जीवनमा केही समस्या केही छैन पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा पिता परमेश्वर हजुरलाई धन्यवाद। अहिले मेरो यो नयाँ गवाही छ, मेरो यो नयाँ गवाही हो। यो नयाँ गवाही कि यो मेरो जुन यो गुप्त अङ्गमा एकदमै घाउ आएर, एकदमै घाउ आएर उठ्न बस्न नमिल्ने, अब भनौँ पनि कसलाई भनौँ कति समस्या, अनि चिलाउने गनाउने पानी बगेर एकदम समस्या आएको थियो पिता। अब भन्न त यो लाज नै कुरा हो, तैपनि यो ईश्वरले दिनुभएको गवाही हो, ईश्वरले दिनुभएको आशिष हो। म अहिले भन्नै पर्छ भनेर पहिला मैले नभन्दाखेरि फेरि त्यही समस्या दोहोऱ्याएको भएर भनेको हुँ पिता। यसमा पनि क्षमा गल्ती भए क्षमा चाहन्छु पिता, हजुरलाई धन्यवाद। अहिले यो त्यहाँ नभनेको फेरि समस्या आयो, त्यतिखेर त मलाई त्यो आएको थियो एकदमै सन्चो। अनि मैले ईश्वरमा एकदम मन दिएँ, अनि एकदमै सामान उठाएँ, प्रार्थना गरेँ, मलाई एकदम भला चङ्गा भएको थियो। फेरि अस्तिदेखि यही समस्याले दोहोऱ्याएको छ पिता। आजको यही म स्टेजबाट घोषणा गर्छु, यो समस्या मलाई छँदै छैन पिता। आजैदेखि भला र चङ्गा पिताले पारिसक्नुभयो पिता। हजुरलाई म एकदम धन्यवाद गर्न चाहन्छु पिता। मसीह येशूको नाउँमा पिता परमेश्वर, ईश्वरले त कति गवाही कति गवाही दिनुभएको छ। एक्सिडेन्टमा परेर 5 मिनटसम्म बेहोस भएको मान्छे ईश्वर तपाईँ हुनुहुन्छ, तपाईँले उठाउनुपर्छ भनेर भनेर माग्दाखेरि पिता उठाएर आफै स्कुटी चलाएर आउने योग्य श्रीमानलाई बनाउनु भयो पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता परमेश्वर। छोरी पनि विदेश जानलाई भनेर मागिरहेको थिएँ, विदेश गएर पनि एकदम राम्रो, एकदम एकदम राम्रो ठाउँमा पुर्याउनु भएको छ। काम पनि पाइरहेको छ पिता, काम पाउँदैन, काम 3-6 महिनासम्म काम गर्न पाउँदैन भनिरहनु भएको थियो र 3 महिनापछि नै काम गर्ने योग्यको पिताले बनाउनु भएको छ पिता। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि अर्को एउटा गवाही छ, म भिनाजुको गवाही भन्न चाहन्छु। भिनाजु अब लडेर थोरै यो खुट्टामा सानो घाउ लागेको थियो, घाउ चोट लागेको थियो। अनि प्लास्टर गरेर 2.5 महिना, 2 महिना जस्तो बसिसक्नुभयो, उहाँको त जोडै लागेको छैन, अझ अपरेसन गर्नुपर्छ भन्नुहुन्छ। अनि उहाँले ईश्वरमा यति मन दिनुभयो कि म जान्न, म अपरेसन गर्न हस्पिटल जाँदै जान्न भनेर अहिले सच्चाइमा एकदम मन दिएर जुट्नु भएको छ पिता। हजुरले भन्नुभएको छ लडेको खसेकोलाई म उठाउँछु, ममा विश्वास गर भन्नुभएको छ। यो वचनद्वारा पिता उहाँलाई हजुरले यसै समय यस्तै गरी उठाएर हिँड्ने योग्यको पिता हजुरले बनाइसक्नुभयो। हजुरलाई करोडौँ अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमेश्वर। हजुरलाई करोडौँ धन्यवाद, अरबौँ खरबौँ धन्यवाद। मेरो घर परिवार माइती मामली सम्पूर्णमा एकदम सुख शान्ति उन्नति प्रगति पिताले दिनुभएको छ। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता परमेश्वर। हजुरलाई करोडौँ धन्यवाद। मेरो यो जाडो महिना लाग्यो कि एकदमै यो घाँटीमा एकदम खसखस गर्ने, खोक्दा खोक्दा एकदमै ब्लडै आउँथ्यो। यसपालि मैले पितासँग मागेको थिएँ, पिता यो हुनै हुन्न, हजुरको सन्तान हो म, यस्तो त हुनै हुन्न, हजुरको सन्तानलाई कहाँ यस्तो हुनुहुन्छ र भनेर मागेँ, सामान उठाएँ, प्रार्थना गरेँ त यो जाडो महिनामा मलाई एकचोटि पनि खोकी लाग्ने त्यस्तो हुने कुनै समस्या देखाएन। मसीमा पिताले मसीमा हटाइसक्नु र भला र चङ्गा राखिसक्नुभयो पिता। हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरले दिनुभएको हिँडेर आशिषले हजुर सम्पूर्णलाई आशिष मिलिसकेर हजुरलाई दिनुभएको आशिषले पनि मलाई आशिष मिलिसक्यो पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सञ्चालक सरहरूलाई पनि शिर निहुराई नम्र नमन भन्न चाहन्छु पिता, धन्यवाद।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।
उसलाई म उसको माइजूले यहाँसम्म उसलाई लिएर आयो। मैले यसरी भान्जीलाई लिएर गएको छु आफ्नो छोरीको लागि उद्धार गर्नलाई। तिमी दिदी यस्तो रातो दिन सुतेर नबस्नु होइन, म जहाँ गए पनि मलाई त्यो नानीलाई निकै हुँदैन, जहाँ लगे पनि यस्तो भनेर उस्तो भनेर भन्थ्यो। तर अहिले उसले उसको माइजूले उसलाई लिएर आएपछि अनि त्यहाँबाट म एक हप्तापछि अनि म पनि आज जान्छु नि त भनेर मैले यहाँसम्म आएँ। ईश्वरको योजना रहेछ। आज नानीलाई आज संसारिक छेउमा न पढ्न सक्ने न के गर्ने, तिम्रो छोरीले केही गर्न सक्दैन भन्ने थियो संसारीको छेउमा। आज ईश्वरले सबै चिज, घरको कामदेखि लिएर वनको कामदेखि लिएर हरेक कुरा पढ्न लेख्न सबैमा ईश्वरले उच्च पारेर आज दिनमा राखेर 12को एक्जाम दिने रेकर्ड बनाउनु भएको छ। जति पनि 12को एक्जाम दिने बच्चाहरूलाई पनि ईश्वरले एकदम राम्रोसँग पास गरिसक्यो भने यही छ ईश्वरसँग प्रार्थना मेरो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मैले ईश्वर नानीको कारणले चिनेको ईश्वर, मलाई भाइ बुहारीलाई पनि ईश्वरको भरिपूर्ण आशिष, मनिषा बस्नेतलाई, शेखर बस्नेतलाई पनि ईश्वरको भरिपूर्ण आशिष, हाम्रो घर तबाट ईश्वरको भरिपूर्ण आशिष। अनि मलाई ग्रहण गर्ने म्याम, मेरो कति यति दुःख र कष्टमा ईश्वर चिनेको हो होइन, त्यो कहिले पनि नभुल्नु भन्नुभएको छ ईश्वरको वचनमा, त्यही छ। मैले कति दुःख र कष्ट थियो आफ्नो घरमा, र रोई कराई एकदम दुःख दलदलमा यति दुःख र कष्टमा थियो, त्यो ईश्वरलाई थाहा छ कि मलाई नै थाहा छ। त्यो ईश्वरले आज उच्च बनाएर राख्नु भएको छ। सबै घर परिवार सुख शान्ति सम्पूर्ण दिएर आज परमात्माले उच्च बनाएर राख्नु भएको छ। पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। अनि मलाई ग्रहण गर्ने हुने कल्पना म्याम पनि थानकोट एरियामा उहाँ महिमा चलाउँदै हुनुहुन्छ। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। बाबु, मेरो बाबु पनि, यिनीहरू दाजु पनि 8-9 वर्षको फेर छ। बाबु म कमाउँछु भनेर थाइल्यान्ड गएको थियो। थाइल्यान्डमा पनि उसको अब ईश्वरको योजना, उसले जान्छु भनेर ढिबी गरेको थियो। मैले ईश्वर हजुर हुनुहुन्छ है भनेर भनेको थिएँ। सबै ईश्वरलाई सुम्केको थिएँ। म यताको पनि खान्छु उताको पनि खान्छु भनेर अगाडि नसर्दा राम्रो, एकै ठाउँमा भए नि ईश्वर नभए नि ईश्वर भनेर लाग्दाखेरि ईश्वरको आशिष यति धेर बर्सिने रहेछ भने मलाई मात्रै थाहा छ कि ईश्वरलाई थाहा छ। दुईपट्टि चाहिँ कसैले पनि नगर्नु होला है। आज यता भोलि यता, उता पनि खान्छु उता नि जान्छु भनेर यता उता चाहिँ कसैले पनि नगर्नु होला। ईश्वरको दह्रो आशिष खान चाहिँ, स्वर्गको आशिष खान चाहिँ ईश्वर मात्रै ध्यान जानुपर्ने रहेछ भने प्रष्ट ज्ञान बुद्धि मलाई ईश्वरले दिनुभयो। हाम्रो सर म्यामले ढुक्क भएर लाग्नु भन्नुहुन्थ्यो नि, किन ढुक्क भएर लाग्नु भनेर भने होला जस्तो लाग्थ्यो मलाई। किन भन्दा मलाई पढेको थिएन नि त, मैले नि के गर्छु भने अगाडि सरिरहने, ईश्वरलाई जिम्मा लाग्न नसकेर आशिष नपाइने रहेछ। ईश्वरलाई जिम्मा लागेको दिन एकदम ईश्वरको भरिपूर्ण आशिष पाइने रहेछ भन्ने ज्ञान एकदमै मलाई प्रष्ट ईश्वरले बनाउनु भयो भन्दै तपाईँहरूलाई पनि त्यो ज्ञान बुद्धि हजुरले दिइसक्नुभयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अस्ति अनि म यहाँ ड्युटी लगाएको थिएँ, प्रार्थना गरिरहेको थिएँ। अस्ति दिदी पनि ईश्वरको सन्तानै हुनुहुन्छ, उहाँ ईश्वरको सन्तानै हुनुहुन्छ दिदी पनि यहाँ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यहाँ महाबौद्धबाट दिदीको छोरालाई समातेर लग्यो अरे है, 20 लाख कुनै साउको काम गर्न सिलसिलामा त्यो बच्चालाई त सबैभन्दा गाउँमा तिम्रो जस्तो दिदीको छोरो जस्तो सोझो राम्रो इमान्दार कोही छैन भने मैले यो 2 महिना पनि भएको थिएन क्या सुनेको। तर एक्कासी आज त्यो ठाउँमा मैले सुनेको बेलामा महाबौद्धबाट तिम्रो दिदीको छोराले समातेर लगेछ भनेर मैले टक्क सुनिहालेँ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। के कारण रहेछ भन्दा 20 लाख पैसा बोकेर त्यो साहुले पठाएको रहेछ। अब त्यो त सोझो त्यो गाउँको साहु पनि त्यही गाउँको, बाबु पनि त्यही गाउँको। मलाई दाइले यस्तो नराम्रो काम त लाउँदैन होला भन्ने बाबुलाई त्यस्तो सोचै थिएन कि बाबुको। उसले साहुले अराए, उसकै घरमा काम गरेको मान्छे, उसकै अफिसमा काम गरेको मान्छे उसले बोकेर हिँडेछ। त्यहाँ महाबौद्धबाट त्यो देश नलागेको पुलिसले आएर झ्याप्प समातेछ। समातेपछि एक पाइला नि उता गएको थिएन अरे, समात्यो अरे। समातेर तिमी यो पैसा छोडेर जाऊ, फुरुक्कन तिमी जाऊ, तिमी जोगिनी छ भने भनेर भनेछ उसलाई। म छोड्दिनँ, मेरो दाइ गाउँकै हो साहु पनि, म नि गाउँको, म छोड्दिनँ। म यो त तपाईँको के प्रमाण छ, यो खोइ तपाईँको के छ, केही देश छैन, के पर आइडेन्टी कार्ड देखाउनु भनेर उसले भनेछ बाबुले। अनि उसले अनि फेरि आइडेन्टी कार्ड उसँग पनि रहेनछ, कसले सोल्टा लाएर पठाएको रहेछ क्यारे। अब त्यो त ईश्वर जान्नुहुन्छ, म जान्दिनँ, त्यो सबै ईश्वरलाई सुम्केको थिएँ। अनि सुम्केपछि अनि त्यो उसले आएर समाते, उसको आइडेन्टी कार्ड म फोन गरेर बोलाएर त्यो पुलिसलाई ल्याएर अनि उसलाई लगेछ, यहाँ भद्रकाली अगाडि राखेको रहेछ। अनि आज भन् भिनाजुले कसैलाई पनि नसुना आज छुर्चिहाल्छ नि। अब भनौँ न, समाजको अरूको छेउमा त, संसारी छेउमा त केही छैन भन्छ। त्यो इज्जत पनि हाम्रो ईश्वरले उच्च बनाएर राख्नुहुन्छ क्या, त्यस्तो भन्नै पर्छ क्या, त्यो नभन्ने होइन नि त। भिनाजले के भन्नुहुन्छ भने गलत र सही त ईश्वरले छुट्याउनुहुन्छ नि त। त्यो जति उयो गरे पनि हामीलाई लुकी छोपी गरे पनि तर सही र गलत चाहिँ ईश्वरले छुट्याउनुहुन्छ क्या, साँचो त ईश्वर हुनुहुन्छ नि त। अनि भन्नु भएन भिनाजु, म आफैले फोन गरेँ, बाबु यस्तो यस्तो छ अरे त के हो भिनाजु भने, होइन नानी अब आज छुट्छ भने, अब आज छुट्छ भन्नु छैन, भोलि छुट्छ भन्नु छैन, केही छैन भिनाजु, के गर्नुलाई निर्दोष मान्छेलाई कति राखिरहला, तिमी के पैसामा 20 लाख पैसा आउँछ भनेर यताउति भनेर त्यो कसैको पछि नलाग्नु, हाम्रो बाबुको दोष छैन भने त्यो साउको पछि नलाग्नु भन्न आएछ मलाई पनि। अनि त्यही भने, अनि त्यहाँबाट आजभन्दा छैन भोलिभन्दा छैन केही छैन, म योभन्दा अघिको हप्ता है, योभन्दा अघिको हप्ता आएर मैले बिहान गएर बाबुलाई भेटेको, बाबुलाई भेट्दा आँखाभरि आँसु आयो। तर ईश्वरले भन्नु भएको छ नि वचनमा, भुइँमा झर्न दिन्न भन्नुभएको छ नि, तर भुइँमा एक थोपै झरेन, बरर आँसु चाहिँ आयो। बाबु नडरो, केही हुँदैन, ठक्कर नपाइकन मान्छेलाई चेत हुँदैन, एकचोटि तिमी लडे हो, ठुलो घटनाबाट तिमीलाई जोगाएको हो बाबु भन्न आएछ मलाई। यति भनी त्यहाँ राज श्रेष्ठ सर भएको अस्ति बिहान आएर, अस्तिको शनिबार बिहान आएर त्यहाँ गएर भनेर बाबुलाई सम्झाएर त्यहाँबाट आएर यहाँ राज श्रेष्ठ सरलाई हातमा मैले प्रार्थना गरेँ, सर बाबुलाई यसरी छुन्या अरे दिदीको छोरालाई, यसै हाँसी हाँसी भने यसरी छुन्या छ अरे, त्यो के त्यस्तो आत्मा दिँदो रहेछ ईश्वरले के, डरको आत्मा त यति पनि नै के, एकदम शक्तिको र सामर्थ्यको आत्मा दिनुहुँदो रहेछ अनि प्रष्ट क्या। अनि त्यहाँबाट सरलाई, सर सर यो बाबुलाई लगेर थुन्या अरे के हो कसो हो ईश्वर जान्नुहुन्छ, म जान्दिनँ, लाउनु भनेर ल्याएर दिएको थिएँ मैले, त्यो दिएको ईश्वर तपाईँ जान्नुहुन्छ है म जान्दिनँ भने मेरो म यहाँ 12-1 बजीसम्म महिमा गरेँ, त्यहाँबाट त्यो सम्ममा जानु थियो एक ठाउँमा, त्यो सम्ममा गएँ, त्यहाँबाट फेरि आएर बेलुका ईश्वर तपाईँ जान्नुहुन्छ भनेर छोडिदिएको थिएँ। आज थपक्कन आज महिमा छ, ईश्वरले आज तयारी गर्नुभयो, हिजो छुटाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। यति खुसी र यति आनन्द, उनी निर्दोष, एकदमै निर्दोष भनेर तिम्रो दिदीको छोराको कुनै दोष छैन, मैले हो, मैले पठाएको हो भने साउ आफैले गएर छुटाएर के गर्नुभयो त्यो ईश्वरै जान्नुहुन्छ, म जान्दिनँ। आज त्यसमा आत्मामा हालेर आज न उसको ड्याडी म सक्दिनँ भनेर घर गएर बस्नु भएको छ, आज छोरो हिजो शुक्रबार छुटाइसक्नुभयो। ईश्वरको आज महिमाको दिन गवाई तयारी गर्नुभयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मेरो मसीह येशूको नाउँमा। हाम्रो सरले पनि सुन्नुभयो होला नि, सर नि हुनुहुन्छ होला। म त अचम्म, अब भन्नु न आफूलाई अचम्म लाग्यो, कसैले नसक्दै भन्दा नै 14-15 दिन भइसक्यो नि राखेको, तर ईश्वरसँग आएर उसलाई भेटेर आएर ईश्वरसँग सामान उठाएको दिन एक हप्ता नि उता गर्न। हजुर यति चमत्कार हुनुहुन्छ हाम्रो ईश्वर, यति खुसी दिनुहुन्छ हाम्रो ईश्वर। जीवनै घर परिवारै जीवनै ईश्वरको गवाई हो। सबैभन्दा कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने, दिन रातै ईश्वरको जति पनि ईश्वरको गवाई भन्दा सकिँदैन। घर परिवार पनि स्वर्गको घर परिवार दिनुभएको छ। बाबु उहाँ यसरी म काम गर्छु भन्दा थाइल्यान्ड गएको थियो, मम्मी म यसरी आउँछु, म त सक्दिनँ यहाँ काम गर्न।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
ईश्वरलाई धन्यवाद। म एउटा भन्छु अनि त्यहाँ छोडिदिन्छु। अनि त्यहाँ फेरि बाबु उहाँ थाइल्यान्ड गएको थियो, म काम गर्न जान्छु मम्मी भनेर भनेको थियो, त्यहाँबाट गएको थियो। अनि ल ल भनेर छोडिदिएँ। अनि अहिले 4-5 महिना काम गरी गरी म त सक्दिनँ मम्मी, म आउँछु, मलाई राम्रोसँग काम नै पाएन भने ईश्वर हजुरलाई धन्यवाद, आऊ आऊ म छँदैछु नि काम गर्नु भनेर त्यस्तो आँट हौसला दिएर बोलाउन सक्ने ईश्वरले त्यो बनाउनु पर्छ। आएर यहीँ बसेको छ। मेरो चाहना जागिरभन्दा पनि ईश्वरको योजनाबाट चल्ने रहेछ। उसको ऊ आएको एक महिनापछि उसको ठुलो ड्याडी बित्नु हो क्या त। अब त्यो कस्तो समयमा को मान्छे चाहिने रहेछ भने त ईश्वरलाई थाहा हुने रहेछ नि त। जीवन त उहाँले दिनुभएको रहेछ नि त होइन। आज उहाँ भइदिए त ऊ सच्चाइमा गएको थियो, कोही आएन ह्यान त्यान भन्थ्यो होला नि त। आज त्यो खडा सबैजना भएर काम जति उसले गर्न सक्ने त्यो ईश्वरले बनाउनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। मेरो त्यो जबभन्दा पनि उसको घर परिवारमा त्यति दुःख र कष्ट हुँदाखेरि ऊ खडा भएर त्यो काम गर्नु नै यो कसको छोरा हो यस्तो भनेर काम गर्ने भन्ने ईश्वरले बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि अरू भन्दा अनि ईश्वरलाई धन्यवाद। मेरो चाहना जागिरहरू भन्दा पनि यहाँ आएर सर म्यामसँग अघि पछि लाएर ईश्वरको महिमा गरेर हिँड्ने, ईश्वरसँग जाहेर मैले यति मागेको छु पिता हजुरले यो पनि येशू मसीहको नाउँमा पुरा गरिसक्नुभयो। हजुरको कार्य गरेर हिँडेको देख्न पाएँ मैले यति नै ईश्वरसँग मागिरहेको छु। म्याम चाहिँ हात हात साथमा साथ बहिनीले आएर म्यामहरूसँग हिँडेर ईश्वरको कार्य गरेको हेर्न पाउँ भनेर ईश्वरसँग जाहेर गरेको छ। यो पनि ईश्वरको योजना, मेरो योजना होइन। ईश्वरले यो पनि येशू मसीहको नाउँमा पुरा गरिसक्नुभयो भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
यो ठुलो ठुलो गवाई यति धेरै ईश्वरले दिनुभएको यति ठुल्ठुला गवाईले हजुरहरू सबैलाई एकदम आशिष मिलिसक्यो। हजुरहरूको गवाईले पनि मलाई आशिष मिलिसक्यो भन्दै पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा।
तिनै लोकका सृष्टिकर्ता पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्याम, सूचना नानी, उहाँहरूको घरमा, उहाँहरूको समस्त परिवारमा परमेश्वरको भरिपूर्ण आशिष। काठमाडौँ मैती शाखामा हुनुहुने राजु श्रेष्ठ, हेमा म्याम, प्रकाश राजु अधिकारी, कल्पना म्याम हजुरमा नि मेरो सुमन मौरतीको तर्फबाट नम्र नमन भन्न चाहन्छु। मेरो जीवनको सबैभन्दा ठुलो गवाही नै मेरो यहाँ आएर बोल्नु नै मेरो ठुलो गवाही हो। म आजभन्दा 2-3 वर्ष अगाडिदेखि दक्षिण कोरियाको लागि ट्राई गर्दै थिएँ। 2022 को पासार हो, म एकदम भइरहेको थिएन। कुनै दुष्ट शैतानले हो कि कुनै के कारणले हो भनेर म चाहिँ परमेश्वरमा जुटेको चाहिँ 8-9 वर्ष भएको थियो। मैले किनभने मन दिन सकेको थिइनँ कि केही मबाट घटी कमी भएको थियो कि केही भएको थियो कि त्यो त पिता परमेश्वर जान्नुहुन्छ। म अस्तिको 2072, 2082 साल जेठ 10 गते शनिबार राजु श्रेष्ठ सरको श्रेष्ठलाई मैले हक सामान उठाएको थिएँ। त्यसको 5 दिनमा नै परमेश्वरले दक्षिण कोरियामा छान्न योग्यको बनाउनु भयो। त्यसमा नि परमेश्वर पितालाई लाख लाख धन्यवाद गुरु येशू मसीहको नाउँमा। हिजो संसारका मानिसले मलाई गाउँघरमा तेरो छोराले केही गर्न सक्दैन भन्ने आज परमेश्वर पिताले मलाई दक्षिण कोरियाको छुङछा नाम्दो एङ्सागुन भन्ने ठाउँमा 2,50,000को एकदम जागिर दिएर चमत्कार गराउनु भएको छ। परमेश्वरलाई येशू मसीहको नाउँमा मलाई 2 घन्टा दैनिक ओटी दिनुभएको छ। यसमा नि परमेश्वर पितालाई लाख लाख धन्यवाद गुरु येशू मसीहको नाउँमा। संसारको मानिसले मलाई हिजो तुच्छ ठानेका थिए, आज परमेश्वरले त मलाई तुच्छ ठाउँमा पुर्याउनु भएन कि उच्च ठाउँमा पुर्याउनु भयो। मेरो सङ्घर्ष परमेश्वरले त्याग बुझ्नुभयो, किनभने म 2021देखि दक्षिण कोरियाको लागि म पागल भएर हिँडेको थिएँ, भौतारिएको थिएँ। किनभने म 2020मा भेटनरी पासर बुवा बितेको म 13 दिनमा म क्रिया गरेर, काज क्रिया गरेर दक्षिणको पोखराको नदीपुर भन्ने ठाउँमा एक्लै बसेको थिएँ। कति डिप्रेसनमा पुगेँ, कति रात अनिन्द्रामा बेचैनमा बसेँ, त्यो त मलाई नै थाहा छ कि परमेश्वर पितालाई थाहा। मेरो साथमा कोही थिएनन् साथ दिने। मैले हरेक किसिमको दुःखहरू झेल्दै आएँ, बाधा अर्चनाहरू, काठमाडौँमा आएर कुल्ली काम गरेँ। तर परमेश्वर पिताले मलाई हिजोको दिनमा, बिहिबारको दिनमा दक्षिण कोरियामा छान्नुभयो। त्यो नै मेरो सबैभन्दा ठुलो गवाही हो। किनभने यहाँ मैले काम गरेर दिनमा 700 कमाउँथेँ भने दक्षिण कोरियाले मलाई दिनमा लगभग 10,000 नेपाली रुपियाँ दिएको छ। त्यस्तो ठाउँमा पुर्याउनु भएको छ। परमेश्वर पितालाई लाख लाख धन्यवाद गुरु येशू मसीहको नाउँमा। मेरो इच्छा चाहना के छ भने म दक्षिण कोरियामा गएर नि परमेश्वरको महिमा गर्न पाऊँ। मैले दक्षिण कोरियामा भएका म्यामहरूलाई नै धेरैलाई चिनेको छु। मसँग हेमा म्याम नि मसँग टिकटकमा फ्रेन्ड हुनुहुन्छ, सकेसम्म मलाई फलो ब्याक दिनु होला, त्यही भन्न चाहन्छु। राजु श्रेष्ठ नि म एकदम फ्रेन्ड छु, किनभने मैले पहिला समय दिन सकिनँ, परमेश्वरको लागि केही गर्न सकिनँ। अहिले चाहिँ म निरन्तर रूपमा परमेश्वरमा आएको छु। त्यसै भएर परमेश्वर पिताले मलाई दक्षिण कोरियाको चुङछा नाम्दो भन्ने एरियामा एकदम 2,50,000 भनेको सानोतिनो रकम होइन। जुन नेपालमा त्यति धेरै स्यालेरी राष्ट्रपति अरू अरूको छैन होला जस्तो मलाई लाग्छ। पिताको योजना हेर्नु त कत्रो रहेछ। नेपालमा मलाई तेरो छोराले केही गर्न सक्दैन, तेरो छोरा गाँजा नखाने आज हल्लिएर हिँडेको छ भनेर मलाई गाउँघरमा कति हुनुहुन्थ्यो। मेरो बाबा बितेको 3 वर्ष भयो, मम्मीको उमेर 60 भयो, दिदीहरूको सबैको बिहा भयो। मेरो भान्जाले दक्षिण जापानमा छन्, तर स्टुडेन्टमा म चाहिँ E9 वर्करमा पास भएर बसेको लगभग 2-3 वर्ष। मलाई मानसिक रूपमा डिप्रेसन नभए नि फ्रस्ट्रेसन भन्ने चिज चाहिँ मलाई थियो। किनभने मसँगै गएका साथीले कतिले घर बनाए, कतिले बिहे गरे, कतिले पोखरामा 2-3 तलाको घर बनाए। त्यो देख्दा मलाई अलिकति जिज्ञासा त लागिरहन्थ्यो, तर मेरो पनि राम्रो दिन आउँछ भनेर म कुरेर बसिरहन्थेँ। ईश्वरले भन्नुभएको छ नि, मेरो सन्तान तिमीहरू ममा धैर्य गर, तिमीहरूले आँखाले नदेखेको, कानले नसुनेको र मनले नचाहेको चिन्ह चमत्कार गरेर देखाउँछु भन्नुभएको थियो। सचमा परमेश्वरले देखाउनु भयो।
किन भयो, मेरो गाउँतिर नि थिए, तर मेरो गाउँ चाहिँ भानु नगरपालिका तनहुँ बर्खोलामा चाहिँ दक्षिण कोरियामा जाने चाहिँ भाषा पढ्ने चाहिँ म मात्रै होला सायद। त्यो नि पिता परमेश्वरले सम्भव गरिसक्नुभयो। यसमा पनि पिता परमेश्वरलाई लाख लाख धन्यवाद गुरु येशू मसीहको नाउँमा। मेरो यो परमेश्वरमा आएदेखि नै यो पहिलो गवाही हो। मैले पितासँग यस्तो मागेको थिएँ कि पिता, म त यो सानो सानो गवाही होइन, पिताको लागि पिता तपाईँले मलाई एकदम ठुलो गवाही दिएर तपाईँको महिमामा खडा गराउनु पर्छ है भनेर मागेको थिएँ। आज पिताले खडा गर्नुभयो, पितालाई लाख लाख धन्यवाद गुरु येशू मसीहको नाउँमा। मेरो आज पहिलो गवाही हो। मलाई एकदम डरको आत्मा त छ, पिताले त्यही पनि मलाई बोल्न खडा गर्नुभयो, पितालाई लाख लाख धन्यवाद गुरु येशू मसीहको नाउँमा। अझै मेरो प्रोसेस हुन धेरै बाँकी छ। E9 वर्ग भनेको सायद तपाईँको दिदी बहिनी दाजुभाइ बहिनी कोरियामा हुनुहुन्छ होला। पहिला चाहिँ 5 वर्ष भने 4 वर्ष 10 महिना थियो, अहिले चाहिँ 10 वर्ष कोरियन लाउरे भनेर चिनिन्छन्। 10 वर्षको लागि भनेर कोरियाले घोषणा गरेको छ। म कोरिया गएँ भने नि पिता परमेश्वरलाई कहिले पनि त्याग्ने छैन। हप्तामा 5 दिन काम गरेर 5-6 दिन काम गरेर एक दिन शनिबार चाहिँ पिता परमेश्वरको लागि समय छुट्याउने छु। दक्षिण कोरिया हामी जाने भनेको E9मा हो। हाम्रो काम भनेको एक हप्ता गरेर दुई दिन चाहिँ छुट्टी बस्ने हो। त्यतिखेर अब पिता परमेश्वरको महिमामा जाने मेरो ठुलो योजना छ। मेरो प्रोसेस त अझै धेरै छ। म यसैमा नै खुसी छु, किनभने आफूले पाएको कुरामा खुसी हुनुपर्छ, अरूको डाहा गरेर रिस गरेर हुँदैन। किनभने मसँगै पास भएका केटाहरू गएर पोखरामा 2-3 तला घर बनाउँदा मेरो मनमा नि अलिकति बेचैन कौतूहलता त जागिरहेको थियो। म उमेरले त त्यति धेरै परिपक्वता म्याचुरिटी त होइन, उमेरले त 23 लागे भयो नि, म 2020-21 तिरको पासर हो। मलाई त गाउँतिर यसको छोरो कहिले जाने रहेछ, खालि टिकटक हाल्छ यता हाल्छ भनेर अनेक कुरा काट्थे सांसारिकको मान्छेले। तर मैले कसैलाई भन्नाले वास्तै गर्दिनँ, म अफलाइन चलाउँथेँ। टिकटकमा फेसबुकमा मलाई मेसेज गर्दा मेसेजको त्यो डेलिभरीको उ देखाए नि म चाहिँ त्यो अफलाइन चलाउँथेँ। त्यही भएर मलाई गाउँतिरकोले हालखबर नि सोध्थेनन्। म पोखरा थिएँ, अहिले यहाँ आएको म 3 महिना मात्रै भयो जम्मा। अनि म चाहिँ अब अफलाइन चलाउँथेँ, त्यही भएर खासै मेसेज गर्थेनन्। मैले चाहिँ यो कुरा घर परिवारलाई र राजु श्रेष्ठलाई बिहान आएर मैले हक सम्मान छुट्याएको थिएँ। त्यसमा नि पितालाई लाख लाख धन्यवाद गुरु येशू मसीहको नाउँमा। अब 2-3 महिनामा जोस मलाई कोरिया पुर्याउनुहुन्छ भन्ने पिताले पुर्याइसक्नुभयो भन्ने मैले चाहत गरेको छु। मेरो यो एक मुठी सास र एक थोपा रगत हुन्जेल पिता परमेश्वरको काम गरेर अघि बढेर हिँड्न पाऊ। यो दलदलमा फँसेका अनाथ बाबा बालबालिका बेसहारा यो बुवा आमा नभएकालाई सहयोग गर्न पाऊ, मेरो ठुलो चाहत नै छैन। किनभने पैसा नै ठुलो होइन, पैसा नै ठुलो होइन, मान्छेको मन नै हुनुपर्छ। मन मात्रै धन मात्रै भएर काम छैन, त्यो धन मात्रै भएर काम छैन, उसको मनै भएन भने प्रकाश राजु श्रेष्ठ सरलाई नि नम्र नमन भन्न चाहन्छु। मलाई चाहिँ मैले राजु श्रेष्ठलाई हक सम्मान छुट्याएको 5 दिनमै पिता परमेश्वरले चिन्ह चमत्कार गरेर देखाउनु भयो। दक्षिण कोरियामा खान योग्यको बनाउनु भयो। पिता परमेश्वरलाई लाख लाख धन्यवाद। यो नै मेरो ठुलो गवाही हो। मैले किनभने अहिलेसम्म भनेको थिइनँ। मैले ठुलो गवाही चाहिँ हजुरले प्रकट गर्नुहोस् है परमेश्वर पिता भनेर मागेको थिएँ। मेरो अब केटा मान्छे कुनै कुरामा घटी कमजोर भयो होला, यो भनेको किशोर अवस्थाभन्दा अलि माथि अवस्था हुन त बहिनी।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
मैले धेरै कुरा राख्न चाहेको थियो। सम्बन्धीको समयको अनि ख्याल गर्नुपर्ने, मैले मात्रै बोलेर नहुने, मैले मात्रै उद्धार पाएर नहुने, यहाँ आउने सबैले उद्धार पाउनुपर्छ। मैले मात्रै गवाईलाई टाइम लिएँ भने अरूले नि भन्ने मौका पाउनुहुन्न। त्यसै गरी म चाहिँ के भन्न चाहन्छु भने मेरो यो शरीरमा एक मुठी सास र एक थोपा रगत हुन्जेल पिता परमेश्वरको कार्य गरेर हिँड्न पाऊँ, दक्षिण कोरियामा भए नि विभिन्न शाखामा जान पाऊँ भन्ने ठुलो चाहत छ। परमेश्वरलाई लाख लाख धन्यवाद गुरु येशू मसीहको नाउँमा।
नमस्कार, म येशू मसीहको नाममा धन्यवाद चाहन्छु। र म अस्ति यो अघिल्लो हप्ता पनि मैले गवाही गरेर गएको थिएँ। मैले घोडाको सम्बन्धमा भनेको थिएँ। र अघि एउटा म्यामले भन्नुभयो, मेरो गुरुजीले गाडी चलाउँदै हुनुहुन्थ्यो अनि रक्सी खानुभयो, के अरे रक्सी खाएको कारण अलिकति के अरे फेरि उहाँले यस्तो यस्तो माग गर्नु हो। हामीले येशू मसीहलाई मानिसकेपछि हामीले रक्सी खानु नहुँदो रहेछ। मैले के गरेँ भने म अपरेसनबाट बचेर त आएँ हस्पिटलबाट, फेरि म एक दुई दिन रक्सी खान थालेँ। थालेपछि फेरि मैले त भगवान्लाई, येशू मसीहलाई मैले सम्झिन खासै छोडेको छु। त्यो फेरि मेरो खुट्टा फुट्यो। फेरि मलाई शैतानले फेरि त्यही हस्पिटलमा के अरे अपरेसन गर्नु भनेर पठाउनु भयो। अनि परमेश्वर पिता रक्षा गर्नुहोस्, मैले गल्ती गरेको छु, म अब जिन्दगी खाँदा पनि खाँदैन, यो नराम्रो पदार्थ सेवन म गर्दैन भनेर फेरि म त्यहाँबाट फर्केर आएपछि अहिले खुट्टा मेरो जस्तो तस्तै भएको छ। भगवान् परमेश्वर पिताले मलाई रक्षा गर्नुभएको छ। यो हामीले भन्छौँ नि, हामीले जति नराम्रो नराम्रो काम गर्छौँ, जति नराम्रो खाने चिजहरू खान्छौँ नि, यो शैतान हामीमाथि लाग्नु भएको छ नि, शैतानले त्यसै पछि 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 लागिरहनु हुँदो रहेछ। हेर्नुहोस् है, हामीले लाग्नु हुँदो रहेछ। हजुर, त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि फेरि अलिकति सबै ठिक भएर फेरि आनन्द भएको छु। त्यही भएर परमेश्वर पितालाई लाखौँ लाख धन्यवाद पिता। म त हजुरको एउटा गरिबको छोरा पिता, हजुरलाई लाख लाख धन्यवाद। यति भन्दै।